तर पुलको छेउमा गइसकेपछि त्यो सेनाहरूले पुरा घेरा हालेको थियो। घेरा हालेर त्यसपछि उहाँलाई समातेर अनि त्यसपछि उनीहरू मिलेर अनि कोदालोले काटेर नै उहाँलाई हत्या गरिदियो।
ए, गोली हानेको होइन,
होइन, कोदालोले काटेर नै हत्या गरिदियो, टाउकोमा हानेर।
कोदालोले टाउकोमा हानेर त्यही दोषी देख्यो।
जो कोदालोले काट्यो होइन, काट्नेवालाहरू तिन चारजना प्रत्यक्ष रूपमा जुन घेरा हालेर मार्ने काम गर्यो तिनीहरूलाई चाहिँ हजुर हत्या नै भयो।
ए, कोदालो काट्ने होला। ए, उनीहरूकै हत्या नै भयो होला होइन?
रामधुनी जङ्गलमा राति आँखामा पट्टी बाँधेर पहिले सुरु बन्दुक देखायो, अनि त्यसपछि पेस्तोल भिरायो।
हजुर।
यहाँ पेस्तोल भिराएर तँलाई मारिदिन्छु, विप्लव कहाँ हो भन भनेर भन्यो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। आज हामी पुनः अर्को नयाँ कार्यक्रमको साथमा तपाईँ सबै उपस्थित भएका छौँ र आज हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य त्रिलोक सिंह। उहाँसँग हाम्रो भेटघाट भएको छ र उहाँका केही विगतका अनुभूतिजन्य कुराहरूसँगै वर्तमान राजनीतिक कुराकानी पनि हामी गर्नेछौँ। सर्वप्रथम आजका अतिथि त्रिलोक सरलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
यहाँ त नेकपाको पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ होइन?
हजुर
धेरै लामो सङ्घर्षपछि नै यो नेतृत्वको स्थानमा पुग्नुभयो होला सायद।
हजुर,
यहाँको चाहिँ विशेष त मधेस एरिया, मधेस प्रदेशको हुनुहुन्छ। कुन जिल्ला भन्नुभयो यहाँले?
धनुषा जिल्ला।
धनुषा जिल्लामा। कति सालतिर होला यहाँ चाहिँ जन्मभएको?
म 2023 साल 8 महिना 6 गते।
ए, त्यति बेला कस्तो थियो यहाँहरूको बाल्यकाल, कसरी बित्यो, के कसरी चाहिँ दिनहरू बिताउनुहुन्थ्यो बचपनमा, कस्तो थियो अवस्था?
बचपनमा हामी यो घाँस काट्ने, त्यसपछि भैँसी चराउने, त्यसपछि पढ्न जाने, उताबाट आएर पढाइ सकेर पनि अनि फेरि भैँसी चराउन जाने, घाँस काट्ने, अनि यसरी नै दिनचर्या चाहिँ भयो।
हजुर हजुर। फेरि काम गर्ने, विशेष त कृषि पेसा नै अँगाल्नु हुन्थ्यो त्यति बेला होइन?
हजुर हजुर।
र अहिले पनि धेरै जसो कृषि पेसामै हुनुहुन्छ होला त्यहाँ।
कृषि पेसा पहिले पनि थियो। अब हलो जोत्ने, कोदालो चलाउने, खेतबारी खन्ने, कृषिको सम्पूर्ण कामहरू गर्थ्यौँ। एकतिर पढाइ पनि हुन्थ्यो, एकतिर कृषिको कामहरू सम्पूर्ण गर्थ्यौँ हामीले।
काम बढी गर्नु पर्थ्यो अथवा चाहिँ पढाइलाई पनि समय मिल्थ्यो, कस्तो थियो त्यति बेला तपाईँहरूको पालामा?
हामी भैँसीमा चढ्दा पनि किताब लिएर जान्थ्यौँ, अनि भैँसीमाथि चढ्यो अनि किताब पढ्यो, अनि भैँसीलाई पनि यसो उखुबारीमा छोडिदियो, त्यही माथि बस्यो अनि पढिरह्यो।
ए हजुर। ए,
त्यसरी नै हामीले पढेको।
त्यो चर्ने बेलामा पनि भैँसीमै चढेर पढ्नुहुन्थ्यो कि भुइँमा झरेर पनि पढ्नुहुन्थ्यो
हजुर। कहिलेकाहीँ अब भैँसी अरूको धान बाली खान्छ भनेर अनि यसो पढ्यो, अक्षर पनि हेऱ्यो, अनि त्यो यताउता गएपछि अनि तान्यो।
सँगसँगै? ए, यहाँ त अब त्यो 10 वर्ष जनयुद्धमा पनि सहभागी हुनुभयो, त्यसभन्दा पहिले चाहिँ राजनीतितिर चाहिँ कसरी लाग्नुभयो, कसरी चाहिँ राजनीतिमा रुचि बढ्यो यहाँको?
त्यस्तो। मैले 10 क्लासमा यो छिरेश्वर माध्यमिक विद्यालय महेन्द्रनगरमा पढ्दा पढ्दै
हजुर
10 क्लासमै म सिन्धुली जिल्लाको भलवाईमा गएँ।
हजुर हजुर
मेरो काकाको सालो हुनुहुन्थ्यो मेरो मामा, त्यहाँ हेड सर हुनुहुन्थ्यो।
हजुर
अनि त्यहाँ जुन घरमा म बसेँ त्यो घरपट्टि चाहिँ शिवहरि घिमिरे हुनुहुन्थ्यो, उहाँ चाहिँ मार्क्सवादी हुनुहुन्थ्यो।
हजुर
अनि उहाँहरूले किताबलाई तुलसीको मोठमा लुकाएर राख्ने अनि राति चाहिँ निकाल्ने त्यहाँबाट अनि अध्ययन गर्ने हुन्थ्यो। अनि एक दिन मैले त्यो देखेँ।
हजुर।
देखेपछि उहाँलाई मैले सोधेँ। सोधेपछि यो किताब तपाईँ देखिहाल्नुभयो, कसैलाई पनि नभन्नु होला, हामीलाई पुलिसले मारिदिन्छ भनेर भनेपछि अनि हामीलाई उत्सुकता आयो। त्यसमा उत्सुकता आइसकेपछि अनि त्यस पश्चात चाहिँ त्यो किताबहरूलाई पनि ऐतिहासिक तुलनात्मक भौतिकवादको किताब दिनुभयो, हिन्दीमा हुनु थियो त्यो सब।
ए हजुर।
अनि त्यो किताब आफूले बुझ्न सकिएन, अनि उहाँले बुझाइदिनुहुन्थ्यो। अनि बुझाउने क्रममा नै नेपालको कम्युनिस्टको बारे पुष्पलालको सम्बन्धमा 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएको सम्पूर्ण कहानीहरू, पुष्पलालको एकदेव आलेको सम्पूर्ण कुराहरू गर्दाखेरि अनि हामीलाई पनि कम्युनिस्टप्रति उत्सुकता लाग्यो, राम्रो लाग्यो। अनि त्यति नै खेर केही दिन पश्चात बोधराज काफले त्यो भेगमा आएपछि अनि राति राति हतपते डाँडामा त्यो प्रशिक्षण लिन गएँ। अनि त्यहीँनिर उहाँले सदस्यता दिनुभयो, पार्टीको मार्क्सवादीको सदस्यता दिनुभयो।
हजुर।
त्यतिखेर लगभग 40 सालको कुरो हो यो। अनि 42 सालतिर मैले सदस्यता लिएँ त्यो पार्टीको। अनि त्यसपछि माले र मार्क्सवादी भएपछि 47 सालको अन्तिमतिर त्यतिखेर मलाई जिल्ला कमिटीमा लग्यो।
हजुर।
अनि जिल्ला कमिटीमा थिएँ। त्यसपछि मदन भण्डारीको बहुदलीय जनवाद घोषणा गरेपछि अनि केही साथीहरूले यो कम्युनिस्ट पार्टी रहेन, कम्युनिस्ट पार्टीले पुष्पलालको लाइन भनेको नयाँ जनवादी क्रान्ति हो, त्यसले गर्दाखेरि नयाँ जनवादी क्रान्ति नराख्दा हैन यो कम्युनिस्ट पार्टी रहेन, पुनर्गठन गर्नुपर्छ मार्क्सवादीलाई भनेर भनेपछि पुनर्गठन भएपछि अनि म फेरि मार्क्सवादीमा फर्केँ। मार्क्सवादीमा फर्किसकेपछि म फेरि मलाई चाहिँ माओवादीको जनयुद्धको जुन जग थियो त्यो जगमा खटिरहेका साथीहरू, त्यहाँ योगदान दिइरहेका साथीहरूले मसँग राम्रो परिचित थियो।
हजुर।
परिचित हुँदाखेरि उहाँहरूलाई मैले राम्रो ठाउँमा सेभ गरेर कमला खोज जाँदाखेरि, मधेसतिर झर्दाखेरि राम्रोसँग सेभ गर्थे, राम्रो पहिचान बन्दै गयो। एकताका गोकुल निरौला हुनुहुन्थ्यो इलामको, विद्यार्थी सङ्गठनको हुनुहुन्थ्यो, नेपाल प्रगतिशील विद्यार्थी युनियनकै।
हजुर।
म चाहिँ त्यतिखेर केन्द्रीय सचिव थिएँ। अनि पार्टीमा लाग्नुपर्छ, अब उहाँसँगको लेखनाथसँग मतलब परिचय भइसकेपछि, लेखनाथ नेपालीसँग परिचय भइसकेपछि हामी पनि पार्टीमा जाने, यो यतातिर नबस्ने भनेर भनिसकेपछि उहाँ चाहिँ मिलाउन जानुभयो।
लेखनाथ न्यौपाने? हजुर।
मिलाउन गएपछि उहाँलाई समात्यो। समातेपछि भैरवनाथगणमा उहाँलाई बेपत्ता बनाइदियो सेनाले।
ए सेनाले। ए
त्यसपछि हाम्रो सम्पर्क हुन सकेन। त्यसपछि एउटा श्रेष्ठ हुनुहुन्थ्यो, सिन्धुपाल्चोकको हाम्रो एउटा श्रेष्ठ साथी हुनुहुन्थ्यो, नाम चाहिँ अहिले बिर्सेछु। अनि उहाँले बारम्बार मलाई चाहिँ पार्टीमा लाग्नुपर्छ, उहाँ पनि मिलाउनुहुन्थ्यो, उहाँ पनि माओवादीमै हुनुहुन्थ्यो। त्यसपछि बाराको बसन्त भण्डारी हुनुहुन्थ्यो।
ए
बसन्त भण्डारीले मलाई यो गुलरियामा भेट भएपछि, मसँगैको साथी थियो, गुलरियामा भेट भइसकेपछि उहाँ माओवादीमै हुनुहुन्थ्यो। उहाँले ल कामरेड लाग्नुपर्छ अब भनेर भन्नुभयो, तर हाम्रो तालमेल मिल्न सकेन।
ए
तालमेल नमिल्दाखेरि यस्तो अवस्थामा भेटघाट हुन्थ्यो कि मतलब जस्तै हामी हिँड्न नसक्ने त्यो अवस्थामा भेट हुन्थ्यो। अनि त्यसपछि उहाँ पनि शहीद हुनुभयो, उहाँ पनि शहीद भयो। अनि त्यसपछि तर यो सामन्तवादको अन्त्यको निम्ति किसान मजदुरका सचेत छोराछोरीहरूले एउटा युद्धभूमिमा युद्ध गरिरहँदाखेरि म चाहिँ धेरै उत्साहित थिएँ र यसलाई सामन्तवादले अन्त्य गर्छ भन्ने विश्वासको साथ चाहिँ हामी माओवादी भयौँ पनि। र माओवादी भइसकेपछि सङ्घर्ष गर्ने क्रममै अब नयाँ जनवादी कार्यक्रमलाई लिएर उचाइमा, अझै उचाइमा उठाउनुपर्छ भनेर हाम्रो अहिलेको महासचिव कमरेड विप्लवसँग भेट भएपछि नयाँ उचाइमा उठाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने क्रममा हामी उहाँसँग बात भएपछि, विचार भएपछि, सहमत भएपछि अनि हामी उहाँसँगै वैधमा आयौँ। वैधमा आइसकेपछि अनि फेरि वैधमा पनि उहाँले अहिले परिस्थिति बनेको छैन भन्दाखेरि अब यो परिस्थिति त आफूले बनाउने हो, क्रान्तिकारीहरूले मुक्तिको लागि त आफूले परिस्थिति बनाउने हो भन्ने क्रममा चाहिँ फेरि हामी आठौँ महाधिवेशनमा केन्द्रीय समितिमा गयौँ। त्यसपछि पार्टीमाथि हामीले अभियान चलायौँ, शान्तिपूर्ण तरिकाले नै यहाँको दलाल फटाहरूलाई भण्डाफोर गर्ने, यसमाथि यसले हामीमाथि दमन गरेपछि यसलाई प्रतिकार गर्ने, सङ्घर्ष गर्ने क्रममा नै मेरै नेतृत्वमा राजविराजबाट जनकपुरसम्म लगभग 100 किलोमिटरको लगभग हामी पैदल यात्रा गरेर अनि वैशाखको 5 गते जनकपुरमा कार्यक्रम राख्दाखेरि प्रशासनले हाम्रो मञ्चलाई भत्काइसक्यो। ठाउँ ठाउँमा पनि मञ्चहरू भत्काउने काम गरेपछि त्यसपछि हामीले प्रतिरोधका सङ्घर्षहरू चलायौँ। त्यसपछि यो देशको जुन पुँजी जसले विदेश लान सहयोग गर्छ त्यसलाई पनि कारबाही गर्नुपर्छ, जस्तै एनसेलहरू भयो। त्यसपछि भ्रष्टाचारका प्रमुखहरू, त्यसपछि अख्तियार दुरुपयोगका प्रमुखहरू, उनीहरूलाई पनि कालो मोसो गर्ने, प्रधान न्यायाधीशलाई पनि कालो मोसो गर्ने जुन काम हामीले गर्यौँ। त्यसपछि हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाइदियो। अब प्रतिबन्ध लगाउनुभन्दा पहिले पनि साथीहरूलाई हामी भेट्न जाँदाखेरि त्यतिखेर पनि अघोषित प्रतिबन्ध हाम्रो पार्टीमाथि लगाएको थियो। जहाँ देख्थ्यो त्यहीँ समात्ने काम गर्थ्यो। मैले सुनसरी जिल्लाको इनर्बामा एउटा साथीलाई भेट्न जाँदाखेरि त्यहाँनिर मलाई समात्यो, त्यत्तिकै समातिदियो।
ए तपाईँले चाहिँ
समातेर अनि पुलिसलाई गाली गलोज गर्यो भनेर 24 दिनसम्म मलाई इनर्बाको हिरासतमै राखिदियो।
ए
हिरासतमा राख्यो। त्यसपछि फेरि त्यहाँबाट धनकुटा लग्यो। त्यहाँ पनि पुलिसलाई गाली गलोज गर्यो भनेर त्यहाँ पनि सार्वजनिक मुद्दा लगाइदियो।
ए
त्यसपछि फेरि त्यहाँबाट इलाम लग्यो। इलाम लगिसकेपछि त्यहाँ सङ्गठित अपराधको बम विस्फोटको मुद्दाहरू लगाइदियो। 22 लाखको भवन भत्काएको, त्यसपछि ज्यान मारेको भनेर मुद्दा लगाइदियो। त्यसपछि यस्ता कैयौँ मुद्दाहरू जस्तै यो उदयपुरमा पनि उदयपुरको पनि ज्यान मार्ने मुद्दाहरू लगाइदियो, काठमाडौँको पनि ज्यान मार्ने मुद्दाहरू पनि लगाइदियो। अस्ति भर्खर पनि पुलिसहरू काठमाडौँको पुर्जीहरू लिएर आएको थियो बम विस्फोट गराएको भनेर।
ए
अब त्यसले गर्दाखेरि हामी खास गरेर
तपाईँले चाहिँ त्यो कति दिन राखियो त्यो हिरासतमा? जेल त पर्नु भएन?
जेल परिएन। जेल पर्दाखेरि त राम्रै हुन्थ्यो, तर हिरासतमा त धेरै दुःख हुँदो रहेछ।
त्यस्तो यातना दिने भयो कि भएन? यातना?
यातना चाहिँ दिएन, मानसिक यातना चाहिँ दियो। एकपल्ट उसमा यो इनर्बाबाट चक्रघटी ल्याउँदाखेरि रामधुनी जङ्गलमा राति आँखामा पट्टी बाँधेर पहिले सुरु बन्दुक देखायो, अनि त्यसपछि पेस्तोल भिरायो।
हजुर।
यहाँ पेस्तोल भिराएर तँलाई मारिदिन्छु, विप्लव कहाँ हो भन भनेर भन्यो। मैले पनि विप्लव त तपाईँहरूलाई हामी कसैलाई पनि थाहा हुँदैन विप्लव कहाँ छ के छ भनेर, होइन, थाहा हुने कुरा पनि आएन, होइन। अब त्यो पार्टीमा त म पनि छु, जे गर्नु छ त मलाई गर्नुहोस् भनेर यसरी नै भने। तर केही पनि त्यति भनेर फेरि आँखाको पट्टी खोल्यो, अनि त्यसपछि फेरि जिपमा चढाएर चक्रघटी लग्यो।
ए एकचोटि त्यस्तो भएको थियो होइन घटना?
त्यस्तो। हजुर
यो पछि यो प्रतिबन्धको बेला?
हजुर, प्रतिबन्धभन्दा
ए प्रतिबन्ध पहिले होइन, त्योभन्दा पहिले पनि त्यस्तो थियो?
पहिले त्यस्तो गर्यो। त्यसपछि प्रतिबन्धमा जब अभियानमा अनि मलाई छोड्नु त उनीहरूले छोडेको होइन, तर पार्टीले नजरबन्दको मुद्दा ऊ भन्छ छोडाउने भनेर काठमाडौँमा बन्दी प्रत्यक्षीकरण भन्छ, त्यो मुद्दा त्यहाँ काठमाडौँमा लगाइसकेपछि अब इलामबाट काठमाडौँ ल्याउनु पर्ने।
ए ए ए बन्दी प्रत्यक्षीकरणको मुद्दा हालेको। हजुर।
अनि केही साथीलाई विराटनगरमा बन्दी प्रत्यक्षीकरण गराएको थियो, तर साथीहरू हामी सँगै थियो त्यहाँ। अनि त्यहाँबाट उहाँसँगै मलाई पनि ल्यायो विराटनगरमा। अनि विराटनगरमा ल्याइसकेपछि अनि राति साथीहरूले के गर्यो भने अलि 5-7 वटा 10 वटा जति वकिलहरू राख्यो, गर्दा गर्दै बेलुका बनायो।
हजुर।
बेलुका बनाइसकेपछि उहाँहरूकै योजनामा चाहिँ होइन, अनि जब गेटबाट निस्किँदाखेरि अनि 3 जना साथी मात्रै त्यहाँ पक्राउ पर्यो 9 जनामा, अरू साथी चाहिँ उहाँ सँगसँगै अनि मलाई पनि निकाल्नुभयो।
ए
निकालेर त्यसपछि म चाहिँ यतातिर आएँ, छुटेँ, भागे जस्तो भयो।
त्यो भागे जस्तो गरेर?
हजुर हजुर, अदालतबाटै भागेर त्यसपछि अनि पार्टीको 2 महिने अभियान चल्यो।
ए भाग्ने त्यहाँ उबाटै अदालतबाटै? हजुर हजुर हजुर
अभियान चल्दै चल्दै क्रममा नै म सिन्धुलीको अभियानमा थिएँ।
हजुर।
त्यसपछि पार्टीको प्रतिबन्ध लगायो। अनि पार्टी प्रतिबन्ध लगाइसकेपछि पार्टीको सङ्घर्षको कार्यक्रमहरू गरेँ। त्यतिखेर पक्राउ चाहिँ परिनँ। त्यतिखेर सहज रूपमै सङ्घर्षको कार्यक्रमहरू, पार्टीको कामहरू तराईतिर पनि बसेँ र पहाडतिर पनि गएँ।
त्यो तराईतिरै बस्नुभयो प्रतिबन्धको बेला पनि? हजुर।
सङ्घर्ष पार्टीको कार्यक्रम जहाँ आउँथ्यो त्यो सङ्घर्षहरूमा जान्थे, त्यही हुन्थ्यो।
युद्धकालमा तपाईँहरूको वरपर तपाईँ रहनुभएको ठाउँमा त्यस्तो घटनाहरू भएको भएन नि त्यो क्षेत्रमा?
हाम्रो घरकै छेउमा गणेश बहादुर जर्गा हुनुहुन्थ्यो।
हजुर
उहाँ चाहिँ उहाँलाई एउटा पार्टीको मिटिङबाट आउँदैखेरि घरमा आउँदाखेरि अनि एकैछिन मात्रै बस्नुभयो र उहाँसँगै सिर्थोलीको एकजना साथी पनि हुनुहुन्थ्यो, दुईजना।
हजुर।
अनि त्यतिखेर म ढल्केबाट उहाँलाई नै भेट्न जाउँ भनेर मेरो आफ्नो उसले मनसाय बनाएर गइरहेको थिएँ। तर पुलको छेउमा गइसकेपछि त्यो सेनाहरूले पुरा घेरा हालेको थियो। घेरा हालेर त्यसपछि उहाँलाई समातेर अनि त्यसपछि लग्यो अनि यो धारापानीको क्याम्पमा लगेर अनि उहाँलाई चाहिँ बेपत्ता बनाइदियो।
ए, अहिलेसम्म बेपत्ता नै हो।
त्यो चाहिँ बेपत्ता नै हुनुहुन्छ।
एउटा घटना त्यो भयो तपाईँको छेउमा होइन?
हजुर हजुर। त्यसपछि यो विश्रामपुरमा एकजना देव महतो हुनुहुन्थ्यो, उहाँलाई पनि समातेर घरबाटै समातेर अनि त्यसपछि महेन्द्रनगरतिर लगेर उहाँलाई पनि बेपत्ता बनाइदियो।
हजुर हजुर। ए,
त्यसपछि यो पशुपलपुरमा पनि राति घरमा आएको बेलामा खासै चाहिँ उहाँले सहयोग गर्नुहुन्थ्यो पार्टीलाई, होइन, पार्टीलाई सहयोग गर्नुहुन्थ्यो। तर सुराकीको आधारमा उहाँले पनि समातेर लगेर उहाँले पनि बेपत्ता बनाइदियो। यो चाहिँ प्रत्यक्ष घटनाहरू होइन, हजुर, नजिकै भएर त्यो प्रत्यक्ष घटनाहरू देखेँ।
तपाईँको नजिकै भयो होइन? तपाईँ भूमिगत भइसकेपछि कार्यक्षेत्र कहाँ रह्यो तपाईँको?
मेरो भूमिगत भइसकेपछि म यो उसमै थिएँ, यो हाम्रो जनकपुर ब्युरो थियो, जनकपुर ब्युरो अन्तर्गत नै म काम गर्थेँ।
हजुर हजुर। ए, त्यस्तो चाहिँ घटनाहरूमा तपाईँ चाहिँ पर्नु भएन होइन कहीँ पनि?
त्यो घटनामा म परिनँ।
आर्मीहरूले लखेट्ने त्यस्तोमा भएन, कहीँ घेरामा पर्ने त्यस्तो केही पनि भएन।
हजुर हजुर, परेन, हजुर, केही पनि भएन।
अनि रामबृक्ष यादवको चर्चा पनि अहिले पनि चाहिँ सुनिन्छ, चाहिँ माओवादीले नाम पटक पटक भनिरहेको हुन्छ। उहाँको चाहिँ कसरी घटना भएर रहेछ कि तपाईँलाई थाहा छ, के बुझ्नु भएको छ?
उहाँ चाहिँ कम्युनिस्ट आन्दोलनको एउटा प्रखर योद्धा हुनुहुन्थ्यो।
हजुर।
कम्युनिस्ट मान्छे कम्युनिस्टप्रति कसरी प्रभावित बनाउने त्यो कला उहाँसँग भएकोले गर्दाखेरि दुश्मनले उहाँमाथि धेरै ठुलो नजर राखेको थियो। उहाँ पूर्वबाट एउटा बैठकबाट सिद्धिएर अनि त्यसपछि घर जाने क्रममा त्यो नला रहेछ, त्यो नलाको साइडमा जाने बित्तिकै त्यहाँको काङ्ग्रेसका गुन्डाहरू र पुलिससँग मिलेमत भएको केही मतलब पोसाक नभएकोले के गर्यो भन्दाखेरि उनीहरू मिलेर अनि कोदालोले काटेर नै उहाँलाई हत्या गरिदियो।
ए, गोली हानेको होइन,
भन्ने होइन, कोदालोले काटेर नै हत्या गरिदियो, टाउकोमा हानेर।
कोदालोले टाउकोमा हानेर।
त्यसपछि केही प्रहरी, केही त्यहीँको स्थानीयले केही प्रहरी पनि थियो र स्थानीय हजुर मिलोमतोमै नै त्यो घटना घट्यो।
ए, स्थानीय र प्रहरी दुइटैको मेलमिलापमा त्यो राजनीतिक विशेष त्यो युद्धभन्दा पनि अगाडि।
त्यस युद्धभन्दा अगाडि
ए, कति सालतिर होला?
लगभग त्यो 50 सालतिर, 50 र 51को बिचमा हो, 50को अन्तिम युद्ध भएको थिएन, सुरु भएको थिएन।
50 सालतिर घटना होइन? ए, उसो भए त्यति बेला युद्ध पनि सुरु भएको थिएन, त्यस्तो लडाइँ केही पनि थिएन। ए, त्यति बेला पनि
तर प्रखर योद्धा हुनुहुन्थ्यो पार्टीको लागि।
त्यस्ता हत्या घटनाहरू त्यति बेला पनि हुन्थ्यो होइन?
हजुर हुन्थ्यो,
ए, त्यसरी चाहिँ उहाँ मारिनु भएको हो।
हजुर हजुर, मारिनु हो।
त्यो खास चाहिँ उहाँ कुन पार्टीमा हुनुहुन्थ्यो?
त्यसपछि त्यो एकता केन्द्र मसालमा हुनुहुन्थ्यो, एकता केन्द्र, हजुर हजुर हजुर, त्यही पार्टीमा नबन्दैखेरिको कुरो हो होइन।
जुन चाहिँ पछि माओवादी बन्नेवाला पार्टी हो त्यो माओवादी पार्टी नबन्दैको कुरा हो त्यो।
त्यति नै खेर उहाँ उ गर्नुभयो।
ए,
तर उहाँकै उसलाई लिएर अब साथीहरूलाई अब हाम्रो हत्या गर्न थालेपछि अनि त्यसपछि हामी जनयुद्धको 2051 सालमा जनयुद्धको घोषणा गरेर अगाडि बढ्यो। तर उहाँको प्रमुख then रहेछ जनयुद्धलाई सुरुवात गर्नुमा पनि।
उहाँ ठुलै नेता हुनुहुन्थ्यो त्यति बेला पनि?
नेता पार्टी CCM नै हुनुहुन्थ्यो उहाँ।
ए, त्यति बेला सुरुवातकै बेलामा CCM भनेपछि ठुलै नेता बन्ने मान्छे हो मधेसको।
हजुर हजुर, सुरुमा हजुर हजुर, ठुलै नेता हुनुहुन्थ्यो हजुर।
ए,
त्यो उहाँको तुलनामा अर्को नेता कोही थिएन एउटा मधेसबाट।
मधेसबाट।
त्यसपछि सूर्यनाथ रान हुनुहुन्थ्यो, उहाँ बितिसक्नु भएको थियो।
हजुर हजुर।
मधेसको नेता प्रमुख रूपमा चाहिँ उहाँ नै हुनुहुन्थ्यो त्यो अवस्थामा।
ए
र त्यो दुश्मनहरूलाई फेरि हामी होइन पार्टीबाट कारबाही गरेर उनीहरूलाई पनि हामीले हाम्रो पार्टीलाई उनीहरूलाई पनि कारवाही गरियो, जनकारवाही गरियो।
उनीहरूलाई पनि मारियो पछि पुलिस प्रहरीहरूलाई होइन होला, अरू चाहिँ त्यहाँका स्थानीयलाई,
हजुर, जनकारवाही जो संलग्न थियो घटनामा देखिएको तिनी
विशेष त चाहिँ काङ्ग्रेस समर्थित मान्छेहरू थिए, अरू थिएनन्, एमाले अरू पार्टीका थिएनन्, काङ्ग्रेसबाटै थिए होइन?
काङ्ग्रेस समर्पित नै हो, अरू थिएन, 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 काङ्ग्रेस पार्टीको मान्छे।
ए पछि चाहिँ त्यो युद्ध सुरु भएपछि यो त्यस्तो पछि घटना भएको कि
युद्ध सुरु भइसकेपछि रामवृक्षको हत्याराहरू को हुन् भनेर पार्टीले
खोज्दै गयो?
खोज्दै गयो, खोज्दै गरेर त्यसपछि उहाँहरूलाई पनि जनकारबाही गरियो।
कतिजना पऱ्यो होला नि त्यो चाहिँ उसमा 4जना भएर रहेछ होइन पछि, जहाँ चाहिँ प्रमुख रूपमा चाहिँ जो जसले प्रमुख त्यहाँ चाहिँ भूमिका निभाए उनीहरूमध्ये के पऱ्यो?
त्यो 4 जनाको लगभग। हजुर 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 हजुर
त्यहाँ त धेरै थियो होला नि छन त, तर चाहिँ जो बढी दोषी देख्यो ए कोदालो काट्ने होला,
हजुर, जो कोदालोले काट्यो होइन, काट्नेवालाहरू 3-4 जना प्रत्यक्ष रूपमा जुन घेरा हालेर मार्ने काम गर्यो तिनीहरूलाई चाहिँ हजुर हत्या नै भयो,
ए उनीहरूकै हत्या नै भयो होला होइन? ए त्यस्तो घटना चाहिँ भएको रहेछ त्यहाँ होइन?
हजुर भएको रहेछ।
ए यहाँले अन्त्यमा के भन्न चाहनुहुन्छ यो कार्यक्रमको, आजको कार्यक्रमको?
हामीले यहाँ के भन्न चाहन्छौँ भन्दाखेरि यो अन्तर्क्रिया हामी कार्यक्रम वर्तमान राजनीतिक आर्थिक सङ्कट र नेपाली विशेषताको समाजवाद बारे जुन अन्तर्क्रियाहरू यो बिचमा हामीले चलायौँ, चलाउने क्रममा जनताहरूको मनसाय देखियो होइन।
हजुर हजुर
के देखियो भन्दाखेरि सबै कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ र काङ्ग्रेस जुन छ यहाँको दलाल पुँजीवादको नेतृत्व गर्ने पुँजीवादी जुन काङ्ग्रेस छ त्यसलाई एक्ल्याएर चाहिँ होइन कम्युनिस्ट पार्टी नै सत्तामा रहनुपर्छ र जनतालाई जुन सुविधा छ उसको जुन पाउनुपर्ने नैसर्गिक अधिकारहरू छ त्यसलाई चाहिँ प्राप्त गरिदिनुपर्छ होइन, उसलाई चाहिँ मुक्ति दिनुपर्छ, जुन बेरोजगारी समस्या छ त्यसलाई हल गर्नुपर्छ भन्ने कुरा पनि त्यो उठ्यो।
हजुर
त्यसपछि कतिले के भन्यो भन्दाखेरि यही कुरामा त्यो पुँजीवादी देशहरूले पनि होइन, युरोपियन कन्ट्रीतिर पुँजीवादी देशहरूले पनि बच्चा जन्मेपछि उसलाई लत्ता कपडा खाने खोराक शिक्षा दीक्षा स्वास्थ्य सबै चिज ग्यारेन्टी गर्छ, रोजगारीको ग्यारेन्टी गर्छ होइन भन्ने कुराहरू पनि आयो। र तपाईँहरू मात्रै यति मात्रै गर्दैमा त त्यसले पनि पर्याप्त हुँदैन भनेर भन्ने क्रममा मैले के भने भन्दाखेरि पुँजीवादीहरूले जुन सुविधा दिन्छ तर युवाहरूलाई जहिले पनि उसले दास नोकर गुलाम बनाउँछ, तर कम्युनिस्टले सुविधा पनि दिन्छ तर दास नोकर गुलाम बनाउँदैन, त्यसले समानता दिन्छ, कसैलाई नोकर बनाउँदैन, कसैलाई मालिक बन्न दिँदैन। तर पुँजीवादी व्यवस्थामा केही सुविधाहरू दिए तापनि युवाहरूलाई दास गुलाम नोकर बनाउँछ, किनभने त्यहाँ मालिक हुन्छ, तर कम्युनिस्टमा त मालिक हुँदैन, सबै समान हुन्छ भनेर त्यो कुराहरू पनि आयो।
हजुर।
र यहाँको सन्दर्भमा नेपाली विशेषताको जुन समाजवाद छ होइन, त्यसपछि हामीले सम्पूर्ण मौलिक हकहरूलाई प्रत्याभूति गर्दै त्यसपछि वैज्ञानिक समाजवाद र साम्यवादतिर हाम्रो रणनीति रहेको हुँदाखेरि हामीले हाम्रो पार्टीले यो कम्युनिस्ट पार्टीको नेतृत्व गरेर कमरेड महासचिव विप्लवले भनिसक्नु भएको छ, हाम्रो सास रहन्जेलसम्म वैज्ञानिक समाजवादको लागि साम्यवादको लागि हामी पछि हट्दैनौँ। यो दलाल पुँजीवाद जुन छ यो नेपाली जनताको दुश्मन हो होइन, यो दुश्मनको वरिपरि रहेर नेपाली जनता कहिले पनि सुख प्राप्त हुँदैन। यो संसदीय व्यवस्थालाई अन्त्य गर्दै त्यसपछि एउटा मौलिकताको रूपमा नेपाली विशेषताको मौलिकताको रूपमा चाहिँ चुनाव स्थापित हुनुपर्छ। र हामीले के भनेको छौँ भन्दाखेरि कम्तीमा नेपाली जनताको प्रत्येक निर्वाचनबाट प्रत्येक निर्वाचित राष्ट्र प्रमुख हुनु पर्यो होइन। राष्ट्र प्रमुख भइसकेपछि अनि त्यसपछि त्यो एउटा त्यसले नेपाली विशेषताको समाजवादको आधारलाई तयार गर्छ भन्ने हाम्रो मनसायको साथ चाहिँ हाम्रो अहिले यो बैठक छ, पाँचौँ पूर्ण बैठकको यो तेस्रो आवधिक योजना छ हाम्रो। यो योजनामा हामीले त्यो कुराहरूलाई विकास गरेर लिएर जान्छौँ। अभियानहरू छ, घर दैलो कार्यक्रमहरू हामी जान्छौँ। त्यसपछि समाजवादी मोर्चा पनि यो 4वटा दल छ, 5वटा दल भइसक्यो। त्यसपछि यो 5वटा दललाई पनि सँगै लिएर पनि हामी अगाडि बढ्छौँ। र यदि यही चुनावलाई यो मिसन 84 को जुन चुनाव भन्छ हैन, यदि यसरी नै यही चुनावलाई नै प्रयोग गरेर जाने हो भनेदेखि यो चुनावलाई पनि हामीले एउटा मोर्चाको रूपमा, एउटा मोर्चा बनाएर सङ्घर्षको रूपमा यसलाई चुनावमा अगाडि बढेर अनि यहाँको अहिलेको व्यवस्थालाई कसरी न्यून हुन्छ, त्यो कसरी कमी हुन्छ हैन, त्यसलाई कसरी परास्त गर्न सकिन्छ, त्यसको लागि चाहिँ हाम्रो पार्टीले अब निर्णय गर्नु केही बाँकीहरू छ। निर्णय गरेर र जनतालाई पनि सुनाउनु पर्ने चुनाव सम्बन्धी केही कुराहरू छ। त्यसले गर्दाखेरि अब यो निर्णय पश्चात नै हामी यसको विषयमा केही कुरा गर्न सक्छौँ। तर चुनावलाई हामीहरू खास गरेर विशेष गरेर के छ भने चुनाव कम्युनिस्टहरू चुनावको विरोधी होइन, चुनावको पक्षपाती नै हुन्छ जहिले पनि। र कम्युनिस्ट विचारले गर्दा नै विश्वमा चुनावहरू भइरहेछ। यसो मार्क्स एङ्गल्सदेखि लिएर लेनिन र माओसँगै हेर्दाखेरि हैन, उहाँहरूले चुनावको आधिकारिक रूप दिनुपर्छ, महिलाहरूलाई पनि दिनुपर्छ। पहिले त चुनावको आधिकारिक रूप हुँदैन थियो, मजदुर किसानले भोटै हाल्न पाउँदैन थियो। एउटा पुँजीपति वर्ग बराबर 2000 4000 मजदुर वर्गले मत हालेपछि एउटा पुँजीपति वर्गले मत हालेपछि बराबर हुन्थ्यो। त्यसलाई सबैलाई चाहिँ महिलाले पनि चुनावको अधिकार प्राप्त गर्नुपर्छ भनेर त्यो कम्युनिस्टहरूले नै लडेर चाहिँ चुनावको पक्षपाती बनाएको हो। कम्युनिस्टहरू चुनावको विरोधी होइन, पक्षपाती हो। तर यो चुनाव जुन किनबेचको जुन चलखेल जुन हुन्छ हैन, त्यसको चाहिँ पक्षपाती होइन हैन। यो दलालहरूले, पुँजीपति वर्गहरूले हैन, उनीहरूले मात्रै चुनाव जित्ने जुन प्रक्रिया छ त्यसको चाहिँ कम्युनिस्टहरू विरोधी हुन्छ। पैसा वितरण नगरिकन, रुपियाँ वितरण नगरिकन जनसेवीहरू पनि चुनावमा भाग लिन पाउने र स्वच्छ रूपले अगाडि बढ्ने क्रमको स्वच्छ प्रतिस्पर्धा हुने हो भनेदेखि त्यसमा सहभागी कम्युनिस्ट हुँदाखेरि कम्युनिस्टहरूको जित नै हुन्छ भनेर म यति भन्दै आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस् त।